हेलो हेलो नमस्ते। आज चाहिँ म हजुरहरूलाई फरक किसिमको आँपको अचार बनाउने सजिलो रेसिपी लिएर आएको छु। आफूले जानेको कुराहरू हजुरसँग सेयर गर्नको लागि आएको छु है। अनि मैले चाहिँ आँपको अचार बनाउनको लागि कुटी काट्ने मेसिनले आँपलाई राम्रोसँगले काटेर हैन, अनि पखालेर मैले चाहिँ यहाँनिर नुन र बेसारमा मजाले भिजाएको छु। नुन र बेसारमा मजाले एक रात चाहिँ पुरै भिजाएँ, जति राम्रो भिजायो त्यति हो नि त। अनि एक रात पुरै भिजाइसकेपछि मैले चाहिँ यहाँनिर टक्क लाएर नाङ्लोमा राखेर, मसँग चाहिँ नाङ्लो थियो अभाइलेबल, त्यही भएर नाङ्लोमा सुकाएर यहाँनिर टक्क 2 दिन चाहिँ घाममा सुकाउनु पर्छ। 2 दिन चाहिँ मैले घाममा सुकाएँ है, मजाले घाम लागिरहेको छ। अनि सिधा पारेर सुकाउनुपर्छ। सिधा पारेर सुकायो भने चाहिँ छिट्टै सुक्छ अरे क्या। अनि मैले चाहिँ थोरै उब्रेको कारणले थालमा पनि हालेर सुकाएँ। अनि 2 दिन पछाडि चाहिँ यस्तो भयो, आँप सुकेर मजाले सुक्यो, हरियो हरियो चाहिँ छ तर त्यो एकदमै सुकेर पुरै ड्राई भइसकेको छ। यसको कलर मात्रै चेन्ज नभएको, मैले मजाले नभिजाएर। अनि यता अचार बनाउनको लागि मैले चाहिँ मजाले तोरी थियो, हजुरहरूले सर्स्यौँ अभाइलेबल हुन्छ भने सर्स्यौँ हाल्दा पनि हुन्छ। मैले चाहिँ मसँग तोरी थियो, अनि तोरीको फ्लेभर पनि मिठो लाग्छ क्या मलाई, तितो पनि हुँदैन नि त। अनि त्यही भएर मैले चाहिँ तोरीलाई मजाले पट्ट पड्किने बेलासम्म कालो पारेर भुटेँ। अनि तोरीलाई यत्तिको पारिसकेपछि चाहिँ मैले अनि तोरीलाई निकालेँ। अनि निकालेर चाहिँ मैले चाहिँ एउटा यहाँनिर चाहिँ मैले 5 फोरन पड्काउने मसला पनि भनिन्छ होइन, जिरा, मेथी अनि त्यो सुकमेल के अरे सुकमेल अरे सोपहरू सबै थोक, मेथी चाहिँ धेरै छ मिक्स भएको लिएर आएँ। हजुरहरूले चाहिँ छुट्टा छुट्टै किनेर आफ्नो इच्छा अनुसार हाल्दा पनि हुन्छ। अनि मैले चाहिँ यस्तै मिक्स मसला लिएर भुटेँ। अनि त्यही माथि अलिअलि मिक्स मसला ब्राउन भएपछि मैले सुकेको खोर्सानी पनि हालिदिएँ। सुकेको खोर्सानी पनि भुटेर हाल्यो भने मिठो टेस्ट हुन्छ क्या, धुलो खोर्सानी हाल्दा पनि हुन्छ। अनि मैले चाहिँ खोर्सानी मसलाहरू निकालिसकेपछि टक्क लाएर आधी लिटर तेल चाहिँ बसाएँ है। तेल चाहिँ 2 किलो जति आँपमा मैले चाहिँ आधी लिटर मात्रै हालेँ, अलिकति बेसी नै चाहिन्छ। अनि यता तेल तात्दै गर्छ। मैले चाहिँ यहाँनिर खलमा मजाले तोरी पिस्दैछु। अनि तोरी मजाले पिसिसके पछाडि चाहिँ अरू मसलाहरू पनि पिस्छु। एकै ठाउँ मिसाएर पिस्दा पनि हुन्छ, तर तोरी चाहिँ अलिक छिट्टै कुटिनु भएको कारणले मैले चाहिँ तोरीलाई पिसेँ। मिक्सरमा भन्दा खलमै कुट्यो भने चाहिँ अलिक खस्रो खस्रो पनि हुन्छ। अनि अचारहरू चपाउँदा त्यो खस्रोपना अलिअलि मुखमा टक्क लाग्दाखेरि एकदमै मिठो लाग्छ क्या मलाई चाहिँ। यहाँनिर तोरी कुटेर मैले रेडी पारिसकेँ। अनि यहाँनिर चाहिँ अहिलेको मिक्स मसला अनि धुलो खोर्सानी चाहिँ मैले मजाले कुट्दैछु। दुई यत्तिको कुटेर रेडी भइसक्यो है मेरो चाहिँ। अनि दुइटैलाई यहाँ मिक्स गरेर टक्क निकालेँ होइन। अनि यता तेल पनि तातिसकेको थियो, मैले चाहिँ थोरै रातो खोर्सानी फुराइदिएँ, मैले चिरेर सुकाएको थिएँ आँपसँगै। अनि त्यो खोर्सानी पनि अलिकति खोर्सानीहरू टोक्दाखेरि आयो भने मुखमा मिठो स्वाद हुन्छ। हजुरहरूले हाल्न पनि सक्नुहुन्छ, नहाल्न पनि सक्नुहुन्छ होइन। अनि मैले चाहिँ ठुलो बल ल्याएँ। अनि अघि यहाँनिर कुटेर राखेको मसलाहरू चाहिँ रेडी पारेर मैले सबै त्यो बलमा हालेँ, नुन पनि हालेँ। नुन चाहिँ अलिकति आँपको अचारमा बेसी नै चाहिन्छ। अनि नुन चाहिँ हालेर अनि मैले चाहिँ मजासँगले बेसार पनि हालिदिएँ। अनि यहाँ माथि तेलले ज्वाइँ पार्छु है अब म। अनि बेसारहरू हालेर अनि यहाँनिर चाहिँ मैले स्वात्त तेल हालेँ, तातो तातो तेल ज्वाइँ पारेँ होइन। अनि मजाले यसलाई मोलिदिने क्या, टक्कै यो तातो भएकोले फिजायो, तेल तातो छ नि त। अनि मजाले मोलेर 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 यसलाई मिक्स गरेर मिक्सी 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 गरेर होइन। अनि सेलाउनको लागि चाहिँ एकछिन छाडिदिनु पऱ्यो। अनि सेलाइसकेपछि चाहिँ अलिअलि सेलाइसकेपछि चाहिँ मैले यहाँनिर टक्क लाएर आँप हाल्छु। आँप अलिअलि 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 गर्दै हालेँ मैले। अनि मजाले चलाइदिनुपर्छ है अब यसलाई चाहिँ। यहाँनिर एक नाङ्लो दुई नाङ्लो छ आँप, दुई नाङ्लो आँप अब सुकेर यति भयो। अनि यसलाई चाहिँ मैले मजाले चलाइदिएँ, सबै मसलाहरू भित्रभित्रसम्म पुग्नुपर्छ नि त। अनि तेल चाहिँ थोर भयो जस्तो लाग्यो भने फेरि तताएर पनि हाल्न सक्नुहुन्छ हजुरहरूले। म पनि थोर भयो भने त्यो अनुसार पछि थप्दा पनि हुन्छ, तेल त 2-3 दिन पछाडि थप्दा पनि हुन्छ। तोरीकै तेल सकेसम्म युज गर्नुपर्छ है। लामो समयसम्म टिकाउनको लागि चाहिँ तोरीकै तेल युज गर्दा राम्रो, राम्रो भन्दा पनि अचारलाई त विशेष गरी तोरीकै तेल हो हाल्नुपर्ने नै। अनि मजाले मोलिसकेँ मैले चाहिँ होइन। अनि केटाकेटीहरू पनि साइडबाट माग्दै हुनुहुन्छ, अलिअलि अलिअलि म चाहिँ टेस्ट गर्नको लागि दिँदैछु। टक्क यहाँ हेर्नु त, हातमा चाहिँ अलिकति पोल्छ भनेर नै मैले पन्युले मल्दैछु। हातमा ग्लोभहरू लगाएर मल्दा पनि हुन्छ, मसँग चाहिँ ग्लोभ थिएन पनि, अनि फेरि चित्तै बुझेन, अनि हातले टक्क हालेर खुर्सानी हातमा नलागोस् भनेर चाहिँ मैले गरेको, तर पनि बट्टामा हाल्नको लागि चाहिँ मैले हातै युज गरेँ। हातले छोएर बनाए जस्तो मिठो लाग्दैन कि अरू चाहिँ। अनि मजाले मैले चाहिँ सिसाकै बट्टा युज गर्नुपर्छ है, मसँग चाहिँ कफीको बट्टा अभाइलेबल थियो। अनि हजुरहरूले जस्तो भए पनि सिसाको बट्टा लामो समयसम्म अचार राख्नको लागि चाहिँ सिसाकै बट्टा युज गर्नुपर्छ। मैले चाहिँ सिसाकै बट्टा लिएको छु। मजाले खाँदिने, टाइट बिर्को लगाउने। यत्तिको भयो अचार चाहिँ। मेरो चाहिँ हात पनि नधोइकन हजुरहरूले जस्तो छ त्यस्तै देखाएको। टक्क लाएर यत्तिको भयो अचार। यसलाई तेल कम भयो भने माथिबाट थप्न पनि सक्नुहुन्छ। अनि सरर हेर्दाखेरि चाहिँ राम्रै देखियो है। अनि मैले चाहिँ त्यहाँनिर अलिअलि रको उयोहरू थियो क्या, मिक्स मसलाहरू थियो, अनि त्यसमै अलिकति तेल तताएर अनि सेलाएर मैले चाहिँ तेल चाहिँ अलिकति कम भयो अनि माथिबाट टक्क लाएर थप्दैछु। हजुरहरूले पनि माथिबाट थपेर राख्न सक्नुहुन्छ। यत्तिको छ। फेरि यो ट्याप्पै भयो भने चाहिँ तेल घाममा सुकाउँदाखेरि पोखिने डर हुन्छ। ठिक्क यसको थोरै तल्लो भागसम्म चाहिँ लाउनु पर्ने हुन्छ। टक्क नै मैले चाहिँ घाममा लगेर सुकाइदिएँ। आजका लागि मेरो भिडियो यति नै। हजुरहरूलाई के कस्तो लाग्यो? मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।